आदरणीय दर्शकहरू नमस्कार। विशेष प्रस्तुतिका साथ उपस्थित भएको छु पवन घिमिरे सुन्दर नेपाल .com YouTube channel मार्फत तपाईँ मलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। देशका विभिन्न जिल्लामा गएर स्थानीय तहका स्थानीय प्रमुखसँग म कुराकानी गर्ने जमर्कोका साथ तपाईँलाई मैले प्रत्येक जसो युट्युबमा नयाँ नयाँ अनुहार, नयाँ नयाँ जनप्रतिनिधिसँगको कुराकानी, उहाँहरूसँग साक्षात्कार गराइरहेको छु। आज म यस्तो एउटा जनप्रतिनिधि कहाँ आइपुगेको छु जो माधब नारायण नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष हुनुहुन्छ, रणधिर प्रसाद यादवजी हुनुहुन्छ। रणधिर प्रसाद यादवजी विशेष गरी राजनीति क्षेत्रमा आउनुभन्दा पहिले उहाँले आफ्नो शिक्षालाई मास्टर डिग्रीसम्म जोड्न सफल हुनुभयो। त्यसैगरी कृषि विकास ब्याङ्कमा नाम निकालेर पनि विशेष आफ्नो घरायसी कारणले गर्दा उहाँले त्यो जागिर जोइन गर्न सक्नु भएन। यसैगरी रौतहटको शान मानिएको श्रीराम सुगर मिल जुन गौडामा छ, अहिले त्यो बन्द भएको घोषणा भएसँगै जनता मारमा परेका छन्। सोही श्रीराम सुगर मिलमा 12-14 वर्ष लामो समय तौल प्रमुखको रूपमा काम गरेर उहाँले त्यस पछाडि आफ्नो जीवनलाई राजनीति क्षेत्रमा समर्पित गर्नुभयो। गरुडा श्रीराम सुगर मिल बन्द भयो, यसको प्रभाव जनतालाई कतिको परेको छ लगायतका विषयमा आज म रणधिर प्रसाद यादव, जो माधब नारायण नगरपालिका 1 नम्बरका वडा अध्यक्ष हुनुहुन्छ, जो सामाजिक क्षेत्रमा एकदमै अगाडि बढिरहनु भएको छ, शिक्षामा पनि निकै अनुभव, त्यसै गरी सामाजिक क्षेत्रमा पनि निकै निकै लामो अनुभव बटुल्नुभएका वडा अध्यक्ष रणधिर प्रसाद यादवजीसँग कुराकानीको क्रमलाई म अगाडि बढाउँछु। यो कुराकानीलाई तपाईँ लाइक, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला।
नमस्कार,
अध्यक्षजी, यहाँलाई रक्षाबन्धनको शुभकामना।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
मैले सुरुमा पनि परिचय गराएँ यहाँलाई कि यहाँले धेरै सुविधा सम्पन्न जागिरहरू छोडेर राजनीतिक जीवनमा प्रवेश गर्नुभयो। पोखराबाट पढ्नुभयो, फेरि वीरगन्जबाट पनि मास्टर डिग्रीको नामसम्म लेखाउनु भयो। विशेष कारणवश यहाँले त्यो अध्ययन पुरा गर्न सक्नु भएन।
हजुर,
थोरै हाम्रा दर्शकलाई बताइदिनुहोस्, यहाँको राजनीतिक जीवन कहिलेबाट सुरु भयो, थोरै केही बताइदिनुहोस्।
अब राजनीति जीवन त भनौँ न 2056 सालदेखि सामाजिक गतिविधिमा अलिकति सेयर हुँदै आएको छु। त्योभन्दा पहिला त जागिरको काम थियो र गरुडा चिनी मिलमा काम गर्दाखेरि गाउँघरको पञ्चायतीहरू जग्गा सग्गा नाप्ने, झैझगडाहरू हेर्ने, बिहान बेलुका त्यसमा पनि भाग लिने मैले गर्दथेँ र गाउँघरको समस्याहरूसँग अवगत नै थिएँ मैले। तर 81 चुनाव लड्ने बेलादेखि मैले सक्रिय भएको छु। त्योभन्दा पहिला गाउँघरमा पार्सियली सामाजिक सेवामा मैले भाग लिएको थिएँ।
अध्यक्षजी, जसरी यहाँ राजनीतिक जीवनमा प्रवेश भर्खर भर्खरै गरिरहँदाखेरि एउटा केही मात्रामा मात्र अनुभव बोकेको मान्छेलाई यहाँका जनताहरूले वडा अध्यक्ष रूपमा तपाईँलाई बहुमतले जिताउनु भयो होइन, चुनावमा जिताउनु भयो।
हजुर,
यसो भइरहँदा तपाईँलाई कस्तो अनुभूति भएको छ? अहिले वडा अध्यक्षको एउटा प्रमुख दायित्व बोकेर त्यो कुर्सी वहन गरिरहँदाखेरि यहाँलाई कस्तो अनुभव हुन्छ?
वडा अध्यक्षमा त यो समाजको जनताहरूले जिताएर जुन मौका दिनुभयो त्यसको लागि यो वडाको जनताहरूलाई म धन्यवाद दिन चाहन्छु। ठुलो अवसर र मौका पनि दिनुभएछ यो समाजको सेवा गर्नको लागि र गर्दै पनि छु। तर यो एउटा वडा अध्यक्षको लागि एउटा वडा पुरै कन्ट्रोल गर्न धेरै गाह्रो कुरो छ। बिहानदेखि 10 बजे रातिसम्म बिजी नै बिजी हुनुपर्ने हुन्छ, समस्याहरू सुन्ने।
चुनौतीको, ठिक छ अध्यक्षजी, म चुनौतीको कुरा गर्छु।
हजुर
अहिले यहाँसँग आएर म त चुनौतीको कुरा पनि म थोरै जोड्छु। अब विशेष रूपमा अहिले विश्व आक्रान्त पारिरहेको कोरोना महामारीको कुरा पनि गरौँ।
हजुर
कोरोना नेपालमा प्रवेश गर्यो, त्यसै गरी रौतहट पनि केन्द्रबिन्दु बन्यो कोरोनाका कारण।
हजुर।
अहिले भने केही कम भएको छ रौतहटमा कोरोना सङ्क्रमितको सङ्ख्या, तर पनि सचेत हुनुपर्ने अवस्था छँदैछ। कोरोना महामारीको बेलामा लकडाउनमा परेका ती विपन्न, अति विपन्न परिवारको लागि यहाँहरूले के के काम गर्नु?
त्यो बेला हामीले त यो नगरभरि नै यो विपन्न परिवार अथवा सबैलाई जसलाई आवश्यकता थियो त्यसलाई राहत वितरण गर्ने काम हामीले गरेकै छु।
सेनिटाइजर, साबुन, मास्कहरू वितरण गर्ने काम पनि गरेका छु। र नाकमा मास्क लगाएर कुरो गर्नु, जुनसुकै व्यक्तिसँग त्यो सेनिटाइजर युज गर्नुहोस्, हात पानी साबुन पानीले हात धुने गर्नु, त्यसको प्रचार प्रसार गराउने, बजारहरूको व्यवस्थापन गराउने काम हामीले सुरुदेखि अहिलेसम्म पनि गर्दै आएकै छौँ। तर अब अशिक्षित भएको नाताले चाहिने जति त्यो लागू भइराखेको छैन,
सामाजिक दूरीको पालना त्यति भएको देख्नुहुन्न।
त्यति छैन, कमी कमजोरी छ त्यसमा।
कमी कमजोरी छ होइन?
हजुर,
ठिक छ अध्यक्षजी, अब कुराकानी गरौँ विकासका पनि केही जोडौँ। यहाँ स्थानीय जनप्रतिनिधि भएर आउनुभएको भन्दा पहिलेको अवस्था र तपाईँ वडा अध्यक्ष भएर आउनु भइसके पछाडिको अवस्था वार्ड नम्बर 1 मा कस्तो छ?
वडा 1मा यो अध्यक्ष बनिसक्नुभन्दा पहिला कुनै पनि क्षेत्रमा पर्फेक्ट थिएन, न खानेपानीको व्यवस्था, न कृषितिरको व्यवस्था, न बाटोघाटोको व्यवस्था, न विद्युतीकरणको व्यवस्था, सिँचाइको व्यवस्थामा पनि केही थिएन। अस्पताल पनि जीर्ण अवस्थामा थियो। त्यो सबैलाई सुधार गर्ने काम हामीले गरेका छौँ। अब आम पब्लिकको मधेसको सबभन्दा ठुलो आय स्तर कृषिबाट छ। कृषिलाई त्यो आय स्तर वृद्धि गर्नको लागि मैले 10 लाख रुपियाँ प्रति वर्ष विद्युतीकरणमा हाल्ने गरेको छु सिँचाइको लागि। त्यो सिँचाइ जहाँ अग्लो जमिन छ, पानीको कठिनाइ छ, त्यहाँ तरकारी बिरुवाहरू उत्पादन गर्नको लागि अथवा भदैया धान उत्पादन गर्नको लागि पम्पिङ सेट चलाइरहेको थियो, त्यो खर्च थुप्रै हुन्थ्यो। त्यो क्षेत्रमा विद्युतीकरण गरेर मोटर पनि वितरण मैले गरेको छु ताकि आय स्तर वृद्धि होस्। अर्कोतर्फ खानेपानीको समस्या 20 फिट 30 फिटको ह्यान्ड पाइपहरू थियो गाउँमा, अर्को व्यवस्था थिएन। अब त्यसलाई रिमुभ गर्दै बिस्तारै अहिले 100 फिटभन्दा माथिको पानी सबै व्यक्तिलाई सायद पुगिसकेको छ यो वडामा। त्योभन्दा तलको पानी कोही पनि खाइरहेको छैन। छन् त छ, तर वस्तुभाउहरूले मात्रै खुवाउने खेत खरिहानतिर 20-30 को अहिले पनि छ, तर त्यो खाने गरेको छैन। खानको लागि 100, 150, 200, 250 फिटसम्म हामीले जडान गरिसकेका छौँ। खानेपानीको पनि समस्या हल जस्तो नै भइसकेको छ। अर्कोतिर बाटोघाटोमा अब त पहिला काठेगाडा हुन्थ्यो, काठेगाडाको हिसाबले बाटोघाटोको व्यवस्था थियो हरेक गाउँमा, यहाँ पनि त्यस्तै थियो। त्यसलाई फराकिलो गरिकन 30, 20 र 16 फिटको बाटो कायम गरी त्यसमा नाला ढलान समेत व्यवस्था गरेको छु। पानीको निकासको पनि व्यवस्था गरेको छु। कतै कतै निकासको बाँकी छ। सायद हाम्रो अवधिमा यो गाउँ निट एन्ड क्लिन भइसकेको हुन्छ
विकासको मामलामा यसरी अगाडि बढिरहनु भएको छ,
विकासको मामलामा। हजुर, अस्पतालमा पनि हामीले भनेर नगरपालिकाबाट औषधिको बजेट विनियोजन गराएर थप सरकारबाट सङ्घबाट जति आउँछ आउँछ, थप हामी नगरपालिकाबाट पनि व्यवस्थित गरेर वडामा जुन एउटा स्वास्थ्य चौकी छ त्यसमा पनि दिने गरेका छौँ र डाक्टर पनि अन टाइम बस्नुहुन्छ, ड्युटी दिनुहुन्छ, त्यहाँ पनि छ।
यसरी काम गर्दै हुनुहुन्छ अगाडि होइन?
हजुर, त्यस्तै काम गर्दै आइराखेका छौँ।
ठिक छ, ठिक छ अध्यक्ष, यो एउटा सराहनीय काम पनि हो यहाँहरूले गरेको। अब वडा अध्यक्ष भएर यहाँहरू आएको 3 वर्षको कार्यकालमा अब बाँकी 2 वर्षभन्दा पनि कम समय बाँकी छ, तर धेरै वडा अध्यक्षहरू भन्नुहुन्छ हामीलाई काम गर्नको लागि असहज वातावरण भयो, हामीलाई प्रतिपक्षले जहिले पनि हेर्ने सोच, उहाँहरूले हेर्ने दृष्टिकोण फरक भयो, हामीले जति काम गरे पनि हामी आलोचनाका शिकार भइरहेका छौँ भन्ने कुराहरू धेरै वडा अध्यक्षहरूबाट मैले सुन्ने गरेको छु। तपाईँमा त्यो समस्या छ कि छैन? काम गर्न कतिको चुनौती छ वडा अध्यक्ष भएर काम गर्न?
त्यो समस्या छ, तर त्यसलाई इग्नोर गरी म हिँड्छु। किनभने म एउटा वडा अध्यक्ष छु, म पावरफुल छु, शक्तिशाली छु, म जे गर्छु त्यही गर्छु, त्यो भावना ममा छैन। मैले पक्ष र विपक्ष सबैलाई समेटेर जुनसुकै काममा भेला गराएर गर्ने गरेको छु। त्यो आफूलाई एउटा सेवक ठानेर, वडाध्यक्ष नठानेर सेवक ठानेर काम गर्दैछु। त्यही भएर बाधा व्यवधान अडचनहरू खास त्यति आउँदैन र आए पनि त्यो समाधान भएर जान्छ।
धेरै जस्तो स्थानीय तहमा मेयर, उपमेयर, वडा अध्यक्ष, वडा सदस्यज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू बीच तालमेल पनि नभएको भन्ने समाचार पनि सम्प्रेषण हामी सुन्दै आएका छौँ। वास्तविक कहिलेकाहीँ देखिन्छ भने के छ यो वडामा यो अवस्था छ कि छैन?
हजुर, यहाँ पनि म त नेपाली काङ्ग्रेसबाट प्रतिनिधित्व गर्छु। मेयर साहेब यो मधेसी दल कुन एउटा त नाम परिवर्तन भइसकेको छ, राज कुन पार्टीको नाम राख्नुभएछ उहाँ, मधेसी दलबाट हुनुहुन्छ। तर कार्यगत एकता छ, कमी कमजोरीहरू त मेयर साहबमा पनि छ, ममा पनि नहोला भन्ने कुरो छैन।
तर त्यसलाई इग्नोर गरेर यो गाउँको विकास कसरी हुन्छ उहाँ र म समन्वय गरेर काम गर्दैछु। नत्र यहाँ पनि विद्रोह हुन्थ्यो, नगरपालिकामा पनि विद्रोह हुन्थ्यो। नगरपालिकामा पनि काम गर्नको लागि सबै वडा अध्यक्षहरूलाई सायद म पनि कन्भिन्स गर्छु र भनेको कुरा उहाँहरू पनि मान्नुहुन्छ, उहाँले भनेको कुरा म पनि मान्छु र एउटा समन्वय गरेर यो नगरपालिका चलाउँदैछु। यो नगरपालिकामा खासै त्यो टेन्सनको विषयवस्तु छैन,
एक आपसमा सबैसँग समन्वय भएर यहाँहरू अगाडि बढ्नु भएको छ होइन?
सबैमा समन्वय गरेर हामी गर्दैछौँ।
अब एउटा जटिल अनि महत्त्वपूर्ण कुरा पनि यहाँलाई जोडिहालौँ। यहाँ त लामो समय श्रीराम सुगर मिल गरुडामा काम गर्नुभयो होइन, एउटा नापतौलको प्रमुखै हिसाबले पनि त्यहाँ काम गर्नुभयो।
हजुर हजुर
त्यस पछाडि अब अहिले त अधिकांश किसानहरू हामीलाई उखु चिनी मिलले हामीलाई चाहिँ पुरानो बकौता रकम पनि भुक्तानी गरेन, हामी समस्यामा पऱ्यौँ भनेर उहाँहरूले धेरै गुनासो पनि गर्नुभएको छ। यहाँ त पूर्व कर्मचारी पनि हुनुहुन्छ। त्यो हिसाबले गर्दा अहिले अकस्मात गरुडा चिनी मिल बन्द भएको घोषणा भएसँगै अब आम यो रौतहटको शान मानिएको श्रीराम सुगर मिल बन्द हुँदाखेरि यहाँका आम जनतालाई चाहिँ कस्तो उहाँहरूलाई कतिको गाह्रो परेको छ र अब यसको लागि यसलाई सुचारू गर्न को लागि स्थानीय जनप्रतिनिधि, स्थानीय तह लगायत केन्द्र सरकार, प्रदेश सरकारले कस्तो किसिमको पहल गर्न सक्ला?
हजुर। अब यसमा यो चिनी मिल बन्द हुनुमा लोकलको पनि हात छ, लोकल कर्मचारीहरूको, र त्यसमा मिल व्यवस्थापन पक्षको पनि छ। सायद उहाँलाई पनि यो मिल कसरी चलाउनु पर्ने हो त्यो अनुभव पनि कम छ जस्तो मलाई लाग्छ। म त 12-13 वर्ष काम गरेको छु त्यो चिनी मिलमा। जुनसुकै बेला जिएमलाई सार्दै हिँड्ने, केन म्यानेजरलाई फेर्ने, वर्क म्यानेजरलाई फेर्ने, प्रोडक्सन म्यानेजरलाई फेर्ने, निश्चित रूपमा बसेर काम गर्ने मौका यो व्यवस्थापन पक्षले दिएको पनि छैन यो मिललाई। अर्कोतर्फ लोकल कर्मचारी भएर ड्युटी राम्रोसँग नगर्ने, ड्युटीबाटै भोज भात खान हिँड्ने, आफन्त कहाँ हिँड्ने, जुस त्यो बेलामा खोलामा जान्थ्यो नाला भएर बर्बाद भएर, रिकभरी त्यति नआउने। यो प्लान्ट पनि एउटा नौलो किसिमको प्लान्ट हो। यो प्लान्ट वर्ल्डमा सबै ठाउँमा फेलुअर प्लान्ट थियो, त्यो भएर पनि मिललाई घाटा परेको छ। तर पछि मैले रिजाइनेसन गरिसकेपछि प्लान्टलाई पनि फेरेर कन्भेन्सनल प्लान्ट ल्याएको छ अरे मैले सुनेको छु। त्यो प्लान्ट त राम्रै थियो, तर यो मिल बन्द भएर यो किसानलाई, यो जिल्लाको किसानलाई ठुलो क्षति छ। त्यो क्षति यो भनौँ न, यो एउटा प्रतिष्ठाको विषय थियो यो सुगर मिल, यो रौतहट जिल्लाको किसानहरूको लागि शान पनि थियो। तर यो मिललाई फेरि चलाउनको लागि हामी पनि आफ्नो स्थानीय निकायबाट प्रदेश सरकारलाई सिफारिस गर्छु, जसरी भए पनि यो चिनी मिल या त व्यवस्थापन पक्षको साझेदारहरूले चलाउनु पर्यो अथवा श्री पाँचको सरकारले, अब श्री पाँच सरकार त भन्न मिल्दैन, यो प्रदेश सरकारले अथवा सङ्घ सरकारले लिएर यो चिनी मिललाई चलायो भने धेरै राम्रो हुन्छ र यो जनताको पक्षमा सबभन्दा ठुलो क्रान्ति हुन्छ यदि चिनी मिल चल्यो भने। यदि चलेन भने धेरै किसानहरूको आय स्तर समाप्त नै हुन्छ। बकिया र बागमतीमा जति जग्गाहरू बर्बाद भएछ त्यसको लागि यो चिनी मिल नै सबभन्दा ठुलो आधार थियो। हाम्रो बिचको लागि त धान गेहूँ पनि छ, तर उनीहरूको लागि उख बाहेक अरू केही पनि छैन। त्यो हजारौँ बिघा जग्गा अब बन्जर भएर जान्छ, विकल्पै छैन। त्यसको लागि यो प्रदेश सरकारसँग हामी नगरपालिका मार्फत पनि एउटा कार्यपालिकाबाट पास गरेर त्यो पनि पठाउँछु यसको चलाउनको लागि, र सङ्घमा पनि हाम्रो नेताज्यूहरू जुन हुनुहुन्छ उहाँले पनि हामीले भन्ने कोसिस गर्छु यो मिल जसरी भए पनि चलाउनु, नत्र यो जिल्लाको भविष्य छैन फेरि।
यो मिल नै एउटा रौतहटको शान थियो होइन, त्यसलाई एउटा कायम गर्न सक्यो भने यो सबभन्दा ठुलो उपलब्धि हुनेछ हाम्रो लागि।
हजुर, शान थियो, धेरै ठुलो शान थियो, उपलब्धि हुनेछ। हजुर
ठिक छ अध्यक्षजी, अब बजेट विनियोजनका कुरा गरिरहँदाखेरि वर्षै पछि नेपाल सरकारले चाहिँ वर्षै पछि बर्सातको समयमा विकासको योजना ल्याउँछ, बर्सातको समयमा बाटोघाटो निर्माणका कुरा ल्याउँछ, बर्सातको समयमा नाला व्यवस्थापन र सुचारूका कुरा ल्याउँछ।
हजुर
यसले गर्दा कतिपय विकासका पूर्वाधार आदि अचकल्टो भएको अवस्था छ भने प्रत्येक जसो तराई डुबानमा परिरहेको अवस्था छ। यसरी बर्सातको समयमा विकासका योजना निर्माण गरिरहँदा, योजना चाहिँ अगाडि ल्याइरहँदाखेरि हामीलाई अथवा स्थानीय तहलाई काम गर्न कतिको गाह्रो पर्छ?
सर, वास्तवमा वैशाखसम्म नै विकासको काम सम्पन्न हुनुपर्ने थियो, तर हाम्रो पनि जेठ असाढ भइ नै हाल्छ। अब कुरो छ यो असाढदेखि लिएर मङ्सिरसम्म त अफिस सञ्चालन गर्ने वातावरण नै हुँदैन। अलेपा मलेपाहरूले चेक गर्दा गर्दै मङ्सिर गरिदिन्छ।
त्यस पछाडि कुन एउटा जोर बिजोरको खाताको कुरो आएछ त्यो पनि खोल्नुपर्ने हुन्छ, त्यो मङ्सिर भइ नै हाल्छ। अब मङ्सिरबाट कामको सुरु हुन्छ र जाडोमा भनौँ न अब रोडको कामहरू गर्दाखेरि अब अलिकति हेलचक्र्याइ हुन्छ जाडोको मौसमले गर्दा। यहाँ कुहिरो त महिनौ कुहिरो बस्छ यहाँ, तर तैपनि अलिकति हामीहरूमा पनि कम कमजोरी छन्। त्यो माघदेखि काम सुरु गर्दाखेरि वैशाख जेठसम्म भइ नै सक्नुपर्ने हुन्छ, तर हामीहरू इम्प्रुभ गर्दैछौँ। भनौँ न यसपालि कोरोना नभएको भए चैतमा नै यो वडा नम्बर 1 को काम सकिसकेको थियो। कोरोना भएर यो ज्येष्ठमा मैले समाप्त गरेको छु। तैपनि असार लाग्न दिएको छैन मैले। असारमा अलिकति मेयर साहेबको काम ढलान चलानवाला भएछ। असारको काम पर्फेक्ट पनि त्यति हुँदैन वर्षाको कारणले गर्दाखेरि। तर यो राम्रो क्वेसन गर्नुभयो। यो विकासको काम वैशाखसम्म सकिनुपर्नेछ र हामी कोसिस पनि गर्छौँ यो वैशाखसम्म, किनभने विकास गर्छौँ तर त्यो त्यति प्रभावकारी हुँदैन वर्षाको कारणले, हिलोको कारणले, र बदनामी पनि हुन्छ। काम त्यतिकै हुन्छ, खर्च त्यतिकै हुन्छ र बदनामी एक्स्ट्रा हुन्छ। त्यसबाट बच्नको लागि अब हामीले चैत वैशाखभरिमा जसरी भए पनि काम समाप्त गरिदिन्छौँ, त्यो हिसाबले हिँड्छु म।
त्यसरी अगाडि एउटा योजना।
हजुर, अब कहिलेकाहीँ अब भनौँ न दिफी गाउँमा लगभग 80% घर काटिसकेको छु मैले। बाटो विस्तार गर्ने क्रममा अब एउटा घरवालाले अलिक अब अब्स्टेकल खडा गरिदियो भने त्यसमा महिनौ लाग्छ त्यसलाई सम्झाउन बुझाउन, पक्ष विपक्ष सबै लिएर त्यसलाई घरमा बसेर, उहाँको घरमा बसेर सम्झाइ बुझाइ गर्दा गर्दै टाइम त्यतिकै मर्ने गरेको छ। त्यो हिसाबले पनि मेरो काममा ढिलो हुने सम्भावना म हेर्छु। तर अरू वडाहरूमा त यस्तो समस्या छैन, बाटो फराकिलो गर्ने कुरै छैन, खालि गिटी माटो पुर्ने काम गर्छ। तर तिनीहरूले चाँडो गर्यो भने त्यो पनि राम्रो छ। मेरो त बाध्यतावश अलिकति लम्बिने गरेको छ, किनभने घर काटेर फराकिलो गर्नु साधारण कुरो होइन। क्षतिपूर्ति पनि मैले दिने गरेको छैन, खालि कुरो गरेर मात्रै हुन्छ र रिक्वेस्ट गरेर हुन्छ। यो नभइकन नहुने कुरो हो। त्यो हिसाबले हामी डिल गरेर त्यो हिसाबले।
सरले गिट्टीको कुरा पनि गरिरहँदाखेरि वर्षै पछि चाहिँ नगरपालिका स्थानीय तह धेरैले चाहिँ बाटामा लगेर ग्राभल बिछ्याउने, अनि त्यो पानी परेपछि त्यो ग्राभल सबै उनीहरूको किसानको खेतमा गएर जाने, बाटो जस्ताको तस्तै हुने समस्या पनि चाहिँ यथावतै छ नि होइन?
हजुर, त्यो हचुवा तालले जुन नयाँ बाटोहरू बनिएको छ त्यसले पानी थुनिने गरेको छ, त्यस्तो समस्याहरू छ। अब त्यसलाई हामीहरू पनि अब चनाखो भइसकेका छौँ। तर मेरो पालामा कच्ची एउटा पनि बाटो अहिले हामीले बनाएको छैन, त्यसको दोषी हामी छैन। हामीभन्दा पहिला नै त्यो कच्ची बाटोहरू थियो, त्यसमा ग्रेभल गर्ने काम भएछ। तर ग्रेभल त्यो बाटोले पनि पानी थुनेर डुबानमा, गाउँ त डुबानमा छैन, बाली धान बालीहरू डुबानमा परेछ र त्यसमा होम पाइप लगाएर हामीले निकास बिस्तारै गर्दैछौँ।
त्यसरी अगाडि बढ्नु भएको छ, ठिक छ।
त्यस्तो हजुर गर्दैछौँ।
अब अध्यक्षजी के छ, विपन्न दलित अवस्थाका व्यक्तिहरू जो दलित समुदायहरू हुनुहुन्छ, जो चाहिँ बिहान के खाउँ बेलुका के खाउँ भनेर बस्ने खालका परिवार हुनुहुन्छ, जसका बालबच्चाहरू स्कुल जाँदैनन्, उनीहरू दिनभरि खेलेर बस्छन्, त्यस्ता दलित विपन्न समुदायको लागि पनि केही कामहरू गर्नुभएको छ यहाँहरूले?
विपन्नको लागि खासै त स्पेसल छैन, तर विपन्नको लागि आयमूलक काम सिलाइको तालिम दिने काम एकपटक भएको छ र उहाँहरूको स्कुल जुन बन्द छ त्यसलाई यसपालि ओभरसियरबाट एस्टिमेट गराएर त्यो स्कुल थियो बन्द भइसकेको छ, त्यसलाई सञ्चालनको लागि मैले पुरै प्रयास गर्छु यसपालि। र खानेपानीको सुविधा उनीहरूको गरेकै छु। आय स्तरको लागि बाख्रा पालन तपाईँहरू गर्नुहोस्, 1 लाखसम्म म दिन्छु। बाख्रा पालन एउटा समूह बनाउनुहोस्, त्यसलाई नगरपालिकामा दर्ता गराउनुहोस्, जिल्ला पशु सेवामा दर्ता गराउनुहोस्, 1 लाखसम्म म यो नगरपालिकाबाट सहयोग गर्छु भनेर मैले भनेको छु। तर आजसम्म कसैले गरेका छैन। त्यति त हो। अब पढाइको लागि पनि पढ्न त पढिराखेको छ, दलितहरूको यता दुईवटा स्कुल छ र स्पेसल दलित विद्यालय पनि छ, त्यसलाई सञ्चालन गर्न यसपालि म गर्छु, अरू पहल गर्छु, प्रयास गर्छु।
त्यसरी पहल गर्नुहुन्छ, प्रयास गर्नुहुन्छ होइन? ठिक छ। अब अध्यक्षजी 3 वर्षको कार्यकाल बितिसक्दा 2 वर्षको कार्यकाल पनि केही कम समय बाँकी रहँदाखेरि वडा नम्बर 1लाई समुन्नत सुन्दर वडा बनाउनको लागि, अझ विकासको गतिशीलता अगाडि बढाउनको लागि यो 2 वर्षको कार्यकालमा अब यहाँले गर्ने केही त्यस्तो सोच, कामहरूको सोच राख्नु भएको छ?
सोचमा अब मेरो विचारमा अब देश विदेशमा काम गर्ने जुन यहाँको युवा शक्तिहरू थियो त्यो त अब स्वदेश आइसकेको छ, विदेश जाने सम्भावना म कम हेर्दैछौँ, त्यसमा टाइम पनि लाग्छ, भए पनि त्यो आय स्तर उकास्नको लागि रोजगारमूलक कार्यक्रममा म अब त्यतातिर पनि लाग्छु।
आइसक्नु भएको छ।
आयमूलक काम भएन भने ती व्यक्तिहरू फेरि अर्कोतिर डाइभर्ट हुन्छ। अब चरसहरू लिनेतिर पनि यहाँका केटाहरू अलिकति बढ्दैछ, लागु औषधतिर पनि लाग्दैछ, भ्याट स्याट इन्जेक्सनहरू लिने पनि सुन्दैछु।
लागु औषधतिर बढी मात्रामा प्रभावित हुन्छन्।
अब त्यसलाई पनि कन्ट्रोल गर्नको लागि रोजगार पायो भने त त्यसबाट विमुख भइहाल्छ नि।
हो हो हो,
रोजगारतिर लाग्यो भने त्यो रोजगार कसरी गर्नुहुन्छ त्योतिर हामी अब लाग्छौँ।
रोजगारमुखी कार्यक्रमहरू उहाँलाई दिलाउन तपाईँ विशेष रूपमा पहल गर्नुहुन्छ होइन?
रोजगारमुखी कार्यक्रम। हजुर।
ठिक छ अध्यक्षजी। अब सुन्दरनेपाल.com हेरेर बस्नुहुने तमाम आदरणीय देश विदेशमा रहनुभएका युवा दाजुभाइ लगायत यहाँको स्थानीय निकाय, देशभरिका स्थानीय नगर प्रमुख, उपप्रमुख लगायत वडा अध्यक्ष, सरोकारवाला निकाय सम्पूर्णलाई यहाँले अन्त्यमा यहाँको यो युट्युब च्यानल मार्फत अन्तर्वार्ता हेरिरहनु भएको छ भने उहाँहरूलाई अन्त्यमा भन्न मन लागेका कुरा केही छन् भने राख्न सक्नुहुन्छ।
अब यो सुन्दर नेपाल पत्रकारिता कार्यक्रम अन्तर्गत जुन मेरो दुई शब्द तपाईँ सुनेर चारैतिर युट्युब मार्फत प्रसारण गरिदिनुहुन्छ, त्यसको लागि तपाईँलाई पनि धन्यवाद दिन्छु। र मेरो विचार सुन्ने तमाम बुद्धिजीवी, पत्रकार, समाजसेवी सबैलाई मेरो तर्फबाट हार्दिक नमस्कार छ। र केही त्रुटि भयो भने सायद केही सहयोग गरिदिनुहुन्छ प्रत्यक्ष अप्रत्यक्ष रूपमा भन्ने म आशा राख्दै यो कार्यक्रम समाप्त।
हस्, यो जटिल सङ्क्रमणको अवस्थामा पनि सामाजिक दूरीको पालनासहित यहाँले कुराकानी गर्ने अवसर दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।